पहिलेबाट खाना खान आउँथेँ, अहिले हड्डी यहाँ भाँच्यो भनिरहेको छ। अनि आमाले अहिले कुरा गर्नु भएको छ, तपाईँहरू त नयाँ हो दाइ।
तपाईँ चाहिँ तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
हामी तिनजना हो, बुढा, म अनि छोरा।
3जना। श्रीमान पनि हुनुहुन्छ?
हजुर,
के काम गर्नुहुन्छ श्रीमान चाहिँ?
लेबर काम, ज्यामी काम।
लेबर काम। अनि अहिले चाहिँ यहाँ यतिखेर खाना रत्न पार्कमा चाहिँ आउनु भएको छ होइन?
हजुर,
तपाईँ चाहिँ डेली आउनुहुन्थ्यो यहाँ खाना खानको लागि? तपाईँ के
त्यहाँ बुढा आमा खाना जहिले आउँथ्यो हामी।
बिहान पनि आउनुहुन्छ?
बिहान त आउँदैन, अहिले दिउँसोमा त 4
बिहान चाहिँ घरमै पकाउनुहुन्छ अनि रोडमै सोध्नुहुन्छ।
घर छैन, रोडमै सुत्ने हो दाइ हामी त।
अनि यो सानो बाबु पनि हो, ऊ कतिमा पढ्छ?
पढेको छैन अहिले।
पढे होइन? के कारणले पढ्नु भएन उहाँ? तपाईँ आर्थिक अवस्था नाजुक भएको कारणले हो?
हजुर,
दिनमा कति कमाउनुहुन्छ तपाईँले?
अब काम छैन अहिले दाइ होइन, लकडाउनले गर्दाखेरि। लकडाउन नभए भए त बिहानदेखिबाट 1000 दिन्थ्यो, अहिले लकडाउनले गर्दा कामै छैन।
तपाईँले के रक्सी सक्सी केही खानुहुन्छ?
रक्सी खाएको छैन, यो हात हेर्न मर्किरहेको छ यहाँ।
अनि दिनमा 1000 रुपियाँ कमाउने मान्छेले त अनि बच्चालाई पढाएर एउटा कोठा राम्रो लिएर बस्न सकिन्छ नि।
पहिला त पढिरहेको थियो, लकडाउन नगर्दा पढिरहेको थियो। अहिले बहिनी, किनभने बहिनीसँग राख्थेँ, अहिले बहिनी घर पालुङ हो, अनि बहिनी अहिले घर गएको कारणले अब दसैँ पछि मात्रै आउँछु भनेको कारणले चाहिँ अनि मैले छोरालाई नपठाएको क्या, उसको भइ भयो।
तपाईँले कोठा छैन भन्नुभयो नि त, अनि 1000 रुपियाँ कमाउन सक्ने मान्छेले त कोठा लिएर योभन्दा अगाडि त थियो होला नि, तपाईँले केही पैसाहरू जोगाउ गर्न सक्नुभयो होला त्यो योभन्दा अगाडि।
अब कामै छैन अहिले। पहिला त यहीँ बस्थ्यो, गेस्ट हाउसमै बसेर 3 लाख रुपियाँ सिद्धो दाइ।
किन गेस्ट हाउसमा बस्नुभयो त? तपाईँले एउटा कोठा लिएर बस्न सक्नुहुन्थ्यो नि होइन?
पहिलादेखिबाट गाउँबाट आएको थियो। अनि
श्रीमानले 1000, तपाईँले 1000 रुपियाँ कमाउनुहुन्छ दिनमा।
मेरो त यो हात के भने भाँच्या छ, गर्नु काम गर्नु।
के भएको हो यो खास चाहिँ?
हजुर, हानेर यस्तो भएको बुढाले।
हात चाहिँ के भएको? कसले? श्रीमानले।
हजुर,
के कारणले हान्नुभयो? किन झगडा गर्नुभयो?
अनि त्यत्तिकै हानेको हेर्न, यहाँ हात सबै हड्डी फुटिरहेको छ।
तपाईँले के मादक पदार्थ सेवन गर्नुहुन्छ होला, त्यही भएर हो। यसो अनुहार हेर्दाखेरि
रक्सी त अस्ति खाएको थियो, रक्सी त अस्ति खाएको थियो,
के कारणले चाहिँ तपाईँ यसरी कुलतमा फस्नुभयो? कहिलेदेखि चाहिँ सुरुवात गर्नुभयो
अस्ति मम्मी बितेदेखिबाट हो।
रक्सी खान थाल्नु भएको? अनि श्रीमानले पनि खानुहुन्छ रक्सी? दुवैजना खानुहुन्छ। अनि छोराको हेर्नु त यति राम्रो छोरा छ, बिजोग हुन्छ नि छोराको अनुहार हेरेर पनि तपाईँ राम्रो बाटोमा हिँड्नु पऱ्यो नि होइन र?
तपाईँ नखिच्न आउन, बाहिरको मान्छेले आउन भिडियो।
अन्त दिदी, छोराको अनुहार हेरेर पनि तपाईँले राम्रो बाटो लाग्नु पर्ने होइन र? एउटा छोराछोरी जन्माइसकेपछि त तपाईँले त आफ्नो कर्तव्य हो नि। अहिले पनि खानु भएको छ रक्सी?
छैन
अब तपाईँ कोठा लिएर राम्रोसँग बस्नु होला है, बरु हामी सहयोग गर्छौँ। बरु तपाईँले रक्सी खान छोड्नु होला, अब चाहिँ छोरालाई कोठामा राख्नु होला। तपाईँले ढाँट्नु भएको त होइन नि कोठा छैन भनेर?
छैन, उ त्यो आमालाई सोद्धा हुन्छ, अहिले आमा कुरा गर्नु भन्नुभएको।
कहाँ सोध्नुहुन्छ त तपाईँ राति?
हजुर,
राति कहाँ सोध्नुहुन्छ?
ऊ यहाँ यो के अरे, के भन्छ यसलाई, के भन्छ अरे हाम्रो ठाउँमा है? हनुमान ढोका।
को भाइ चाहिँ को हो तपाईँको?
बुढा मेरो।
तपाईँको बुढा? दुवैजना ज्यामी काम गर्नुहुन्छ।
हजुर, अहिले कामै छैन दाइ, अब के गर्नु?
अनि अहिले अनि रोडमा सुत्दाखेरि त समस्या होला नि त तपाईँहरूलाई, कसैले जिस्काउन आउने, अप्ठ्यारो गर्ने, लफडा गर्ने हुँदैन त्यस्तो?
त्यस्तो छैन, छैन दाइ।
तपाईँले श्रीमानलाई चाहिँ कहाँ भेटाउनु भयो खास गरी? तपाईँको घर कहाँ हो?
मेरो माइती चाहिँ काभ्रे हो, घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि कसरी श्रीमानसँग भेट भयो?
पहिला ऊ यो लजमा काम गर्थ्यो, गेस्ट हाउसमा। अनि म चाहिँ त्यो लजमै बस्थेँ कि गौशालामा। अनि त्यति बेला भेट भएको, अहिले 3 वर्ष भयो बिहे भएको।
तपाईँ गाउँबाट चाहिँ काठमाडौँसम्म कसरी आइपुग्नु भयो यहाँ?
म पहिल्यैदेखिबाट काठमाडौँमै हो, मम्मी बितेदेखिबाट चाहिँ अहिले दुःख पायो।
बुवा चाहिँ हुनुहुन्छ गाउँमै?
भए पनि बाउपट्टिको दुइटा छोरी छ, पहिलादेखि सानैदेखिबाट छोड्यो हो हामीलाई।
सानैदेखिबाट बुवाले पनि छोड्नुभयो, आमाले पनि छोड्नुभयो, त्यसपछि तपाईँ काठमाडौँ आएर बस्नुभयो। अनि कहाँ काम गर्नुहुन्थ्यो तपाईँ काठमाडौँमा सुरुवात आएर बस्दाखेरि?
म पहिला गौशालामा बस्थेँ, अनि अहिले अब यहाँ हनुमान ढोकामा कहिलेकाहीँ काम हुन्छ, मान्छेले बोलाउँछ होइन। अब यो ठेक्काले 800 700मा बोलाउँछन्, अनि काममा गयो बुढाबुढी, अनि बस्यो, त्यति नै हो।
त्यतिखेर चाहिँ तपाईँ लजमा बस्नुहुन्थ्यो?
त्यति बेला लजमा बस्थेँ म। छोरा
लजमै खाना खाने ओर्ने सबै हुन्थ्यो
चाहिँ मम्मीसँग बस्नुहुन्थ्यो क्या।
छोरा। अनि त्यसपछि उहाँ श्रीमानलाई भेट्नुभयो अनि विवाह भयो तपाईँको। कसरी विवाह भयो भनिदिनुहोस् न, कसरी भेट्नुभयो उहाँलाई?
म गौशालामा बस्थ्यो, अनि मेरो एउटा साथी चाहिँ के यस्तो नराम्रो काम गर्ने,
कस्तो नराम्रो काम भन्नाले?
यहाँनिर आउँछ नि एउटा नराम्रो यस्तै केटी मान्छे।
लेडिज?
अनि पहिला उसँग भिडियो कल गरिरहन्थ्यो, अनि मलाई के भन्यो भने उसलाई पढ्न नआउनु रहेछ।
ए अँ अँ
अनि त्यसपछि मलाई के भन्यो भने बहिनी तिमीलाई ओइ तँलाई भन्न आउँछ, इङ्ग्लिस कुरा गर्न आउँछ भने, मलाई आउँछ भने मैले। अनि त्यसपछि मैले अनि कुन चाहिँ फोटो मनपर्छ भनेर पठाइदिएको होइन त्यति बेला। अनि मेरो फोटो पठाएँ होइन। पछि अनि के भन्यो, मेरो बुढा छ, मेरो बुढा भए पछाडि अनि तँलाई मैले मेरो बुढा भएर मात्रै तँलाई मैले बिहे गरेर पठाएको, नभए मेरो केटा हो भन्छ यहाँ अझै पनि होइन। अनि म चाहिँ किनभने दुःख पाएर पहिलेदेखिबाट म गाउँबाट छोरा यस्तो पछाडि बोकेर आएको थिएँ कि मैले। अनि मलाई यस्तो काम गरौँ भनेर भन्यो।
यो छोरा चाहिँ के पहिलापट्टि अर्को श्रीमानको हो तपाईँको छोरा? अहिले ऊ बाबु जो हुनुहुन्छ उहाँ चाहिँ अरूकै। तपाईँको विवाह चाहिँ कहाँ भएको थियो पहिला चाहिँ?
सिन्धुली
सिन्धुली नै विवाह भएको थियो। के जातसँग कसरी घरबाटै विवाह भयो हो कि भागेर?
होइन, भागेर गएको
कहाँ भेट भएको थियो त्यो दिन चाहिँ भनिदिनुहोस् न हामीलाई, कहाँनिर भेट्नु भएको थियो तपाईँले?
इमाडोल।
इमाडोल गाउँमा भेट भयो होइन फर्स्ट श्रीमानसँग? यहाँ इमाडोलमा
मम्मीहरूले नै टिका टालो गरेर पठाइदिएको हो।
चाहिँ तपाईँको कसरी भेट भयो श्रीमानसँग?
हाम्रो चाहिँ कस्तो भने मम्मी अर्कोसँग जानुभएको थियो। अनि गए पछाडि चाहिँ मम्मीले अनि मम्मीको अब जस्तो सानो बाउ ऊ तामाङ थियो क्या, तामाङ भए पछाडि अनि गए पछाडि उसको मामा परिरहेछ। गएपछि अनि मलाई म 10 कक्षा पढ्दा पढ्दै अनि मलाई चाहिँ कस्तो भयो भने भेट्न आइज लगनखेल भन्यो। म त्यतिखेर 14 वर्षको थिएँ क्या। अनि त्यहाँबाट भनेपछि म गयो। गए पछाडि अनि मम्मीले मलाई कुट्यो, अनि मलाई टिका टालो गर्यो, पठाइदियो। अनि पछि मलाई अब यस्तो भनी थाहा थिएन कि पेट आयो भने अब यस्तो फ्याँक्न मिल्ने भने मलाई थाहा भएन। अनि यो फुच्चे जन्मियो, जन्मेपछि 20 दिनमा है कति दिनमा नरन गरेर अनि त्यहाँबाट भेटेकै छैन।
श्रीमान के फरार भएको तपाईँको?
हजुर,
न तपाईँको नि केही गल्ती थियो कि श्रीमान टाढिनु हुनुमा?
के गल्ती छैन, उसको घरमा 6वटा बच्चा रहेछ होइन। मलाई कस्तो भने
उसको पनि पहिल्यै विवाह भइसकेको?
मोहन लाएर लग्यो हो कि दाइ। म 14 वर्षमा पछि म बौलाउँदा हिँड्दैन, यसलाई पाउँदाखेरि म बौलाएर हिँडेको रहेछ। मम्मीलाई इट्टाले हान्न जाने के गर्नु जाने होइन, त्यस्तो भएको थियो। अनि पछि मलाई अनि मम्मीले भन्यो तँ यस्तो गर्ने छोरी भन्यो। मलाई झाँक्रीमा लिएर जाँदा जाँदा म बेहोस भयो। भए पछाडि मम्मीले लगेर उपचार गर्नुभयो। पछि म होसमा आएपछि मात्रै म ठिक भएको।
तपाईँले अनि त्यसपछि श्रीमानलाई भेट्नु भएन पहिलो श्रीमानलाई, त्यसपछि तपाईँ के के गर्नुभयो, कस्तो कस्तो तपाईँले दुःखहरू भोग्नुभयो त्यसपछि?
मैले कति जान्नेहरूसँग पनि कति म आफ्नो बुढा आउँछ कि भनेर मैले कति गरेँ, तर भएन।
तपाईँले त्यतिखेर
आउन त आएको थियो होइन, मैले फुपा गरेर मैले गर्नु त गरेँ, तर आउनु त आएको थियो। आए पछाडि मलाई कुट्न होइन, मेरो भाइ आएको थियो कि, मेरो त्यति बेला भाइ 13 वर्षको थियो। अनि कोठा पनि थियो, मासु किन्न पठाएर मलाई घाँटी निमोठेर मार्न खोज्यो। अनि त्यस पछाडि मेरो भाइ होइन बुढोले चाहिँ भाइलाई चाहिँ मासु किन्न पठाएको थियो।
आफ्नै भाइले बुढोले
अनि त्यति बेला पनि त्यसरी कुट्यो। अनि म आफ्नै माइतीमा गएर बस्यो। अस्ति पनि ऊ बुढो लिएर गएर कान्छी बुढो लिएर भए पनि मैले 1 महिना 3 दिन बसेर आएको दाइ घरमा।
कहाँ गाउँमा माइती जानुभयो।
हजुर, यहाँ काभ्रे। हजुर, माइती।
अनि त्यसपछि उहाँ श्रीमान अहिले जो कान्छो श्रीमान हुनुहुन्छ तपाईँको, तपाईँले कसरी भेट्नुभयो उहाँ श्रीमानसँग चाहिँ
त्यही त म गौशालामा डान्स पार्कमा काम गर्थेँ।
डान्स बारमा?
हजुर,
तपाईँ चाहिँ नराम्रो बाटो पनि हिँड्नुभयो भनेपछि
हिँडेँ, दुःखले गर्दा दाइ हिँडेँ। म
के के गर्नुभयो भन्नुहोस् त?
डान्स पार्कमा काम गर्थेँ।
नाच्नुहुन्थ्यो
नाच्ने होइन, कस्तो भने मान्छे म चाहिँ कस्तो भने भाँडा माझिदिनु बसेको थियो। अनि स्टाफहरू आउने स्टाफहरूलाई चाहिँ त्यो के के पुऱ्याइदिनु पर्ने रहेछ क्या, त्यो हुन्छ नि जस्तो अब त्यो चिप्सहरू अनि हजुर, अन्त बियर सियर के के पुऱ्याउनु पर्ने रहेछ नि, त्यस्तो म चाबेल त्यस्तो गरेन दाइ।
के के चिप्सहरू? अरू केही नचाहिने कुरो त पुर्याउनु भएन।
अनि म किनभने हात यस्तो भएको छ, आमाले भन्यो ट्याम्बु खानामा आएछ उपचार गर्छ भन्यो।
अनि
अब हड्डी फुट्यो भनिरहेको छ सर, हामीसँग कोही छैन, अनि कसरी उपचार गर्ने भन्यो। अनि मेरो छोरा एउटा छ, मैले पढाउन पनि सकिनँ क्या, त्यो हालतमा म त्यत्तिकै बसिरहेको छु होइन।
छोरा चाहिँ कति वर्ष पुग्यो तपाईँको?
हजुर, अस्ति 5 गतेबाट 5 वर्ष हो।
छोरो चाहिँ कति वर्षको भयो?
ए छोरा चाहिँ 5 वर्ष पुग्यो अहिले। अनि त्यसपछि अहिले कान्छो श्रीमानसँग तपाईँले विवाह गर्नुभयो है। अनि अघि चाहिँ तपाईँले यहाँ रत्न पार्कमा एकजना मेरो त्यस्तै काम गर्ने साथी थियो भन्नुभयो, यौन संलग्नमा लाग्ने साथी हुनुहुन्थ्यो, तपाईँ पनि उहाँसँगै हिँड्नुहुन्थ्यो?
हो, हिँड्न त हिँडेँ म, तर होइन उसको लागि चाहिँ किनभने कस्तो भन्थ्यो भने म यसलाई बच्चा बोकेर आएर थिएँ गाउँबाट, अनि त्यस्तो काम गर भन्थ्यो होइन। अनि मैले भने मलाई त्यस्तो काम होइन, म गाउँबाट आएको हो, मलाई त्यस्तो थाहा छैन भनेर मैले भने। भने पछाडि मेरो मम्मीले त फोन गरेर, म त मेरो मम्मी थानकोटमा बस्थ्यो नि त, अनि म त्यहाँबाट भेटेपछि गयो। गएपछि भोलिपल्ट बोलायो मलाई, अनि उनीहरूले चाउमिन साउमिन खाना दियो होइन। त्यति बेला अनि म रक्सी पनि खाँदैन थिएँ। अनि मलाई यो मेरो बुढा के भन्थ्यो, के अरे मैले लभ गरेँ केटा, तैँले यस्तो यस्तो गर्यो भनेर भन्थ्यो कि मलाई।
के गरे भन्थ्यो?
मैले लभ गरेँ केटा, तैँले होइन मेरो बुढा थियो त्यही भएर मात्रै तँलाई छोडेको भनेर मलाई भन्थ्यो कि।
तपाईँ चाहिँ यहाँनिर यौन संलग्नमा कार्यमा नि रहनुभयो।
यो रत्नपार्क एरियामा चाहिँ?
यसको कारणले गर्दाखेरि एक महिना जति मैले यस्तो काम पनि गरेँ, ढाँट्नु हुँदैन है।
ए, तपाईँ यौन संलग्नमा पनि लाग्नुभयो। कस्ता कस्ता खालका ग्राहकहरू आउँथे तपाईँको अनुभवमा भनिदिनुहोस् न।
अनि पछि मैले कस्तो कस्तो दाइ अहिले पनि होइन, मेरो बुढाले अहिले किनभने मलाई यस्तो भएपछि बिहे गरेपछि मलाई आउन दिएन होइन यहाँ। तर म किनभने आफ्नो दुःखले हिँडेँ दाइ है, मेरो पनि बच्चा छ, यसको बढीको पनि होइन, भविष्यमा अनि बाध्यताले म हिँडेँ।
पढाउनको लागि बाध्यताले तपाईँ लाग्नुभयो। अनि दिनमा के कसो कमाइ हुने रहेछ खास गरी? कति कुन समयमा आउनुहुन्थ्यो तपाईँ यहाँ चाहिँ?
म बेलुका आउँथेँ, भए हुन्थ्यो, नभए म जान्थेँ त्यत्तिकै।
कति हुन्थ्यो दिनमा चाहिँ? कतिजना ग्राहकहरू चाहिँ भेट्नुहुन्थ्यो तपाईँले?
यस्तै एक दुईजना हुन्थ्यो दाइ।
एक दुईजना हुन्थ्यो। एकजनासँग कति लिनुहुन्थ्यो तपाईँले?
यस्तै अब कोहीले अब कमिसन खान्छ 500, कोहीले 1000 दिन्थ्यो दाइ।
दुःख पाउनुभयो भनेपछि त्यही दुःखकै कारणले चाहिँ तपाईँ यसरी यौन संलग्नमा समेत तपाईँले भोग्न पर्यो, धेरै दुःख पाउनुभयो।
दुःख धेरै पाएँ।
आफ्नो परिवारमा आमा पनि अब टाढिनु भयो, अर्को बिहे गर्नुभयो, त्यसपछि बाबाले पनि पहिल्यै छोड्नुभयो, त्यसपछि तपाईँको केही बाध्यताले चाहिँ तपाईँ यसरी अहिले एउटा रत्नपार्कको सडकमा चाहिँ तपाईँ बस्नु पऱ्यो है। अनि त्यसपछि तपाईँ चाहिँ यहाँनिर रातिको समयमा आउनुहुन्थ्यो, कति बजी समयतिर आउनुहुन्थ्यो तपाईँ?
म यस्तै 5-6 बजे,
5-6 बजीतिर है। दाइ अलि उता गइदिनु। 5-6 बजीतिर आइपुग्नुहुन्थ्यो। अनि त्यसपछि एक दुईजना ग्राहक अनि कहाँनिर जानुहुन्थ्यो तपाईँहरू? अनि ग्राहक मिलिसकेपछि चाहिँ
कहिले माबाउ त कहिले उयो यता अगाडि
कोठा हुन्थ्यो गेस्ट हाउसमा कि के हो?
गेस्ट हाउसमा
गेस्ट हाउसमा हुन्थ्यो है। अनि त्यसपछि तपाईँले त्यो कमाएको पैसाले के गर्नुभयो? एक दुई महिनामा त तपाईँले कमाउनु भयो होला नि पैसा, यौन संलग्नमा तपाईँ लागिसक्नु भएपछि।
कमाउनु कमाएँ। पछि मलाई भाइ बहिनीहरू थाहा पायो, थाहा पाएपछि म भाइ बहिनीहरू सबै रोयो। तँलाई पछि रोग लाग्यो भने के गर्छेस्, म दुःख गरेर खा भनेर मलाई बहिनीले अस्ति रुँदै रुँदै आएछ खोज्नलाई होइन। मैले काम छोडेको त उयो दिदीहरूलाई पनि थाहा छ, म यो लकडाउनभरि म हिँडेको छैन, अरू हिँडिरहेको छ होइन, म हिँडेको पनि छैन।
अरू तपाईँको साथीहरू टन्नै हुनुहुन्थ्यो त्यस्तो यौन संलग्नमा यहाँ लाग्नुभएका?
टन्नै छ, तर मलाई त्यस्तो अब किनभने म यहाँ खाना नै आउँदैन थियो आज होइन। यहाँ आमाले भन्नुभयो क्या, म तँलाई तेरो हातको उपचार गरेर लाउँछु हिँड टेम्पो खानमा होइन, दाईहरू अहिले नयाँ नयाँ आउनु भएको छ भन्नुभएर मात्रै म आएको।
अनि यौन पेसामा चाहिँ के किन चाहिँ लाग्दा रहेछन् यहाँनिर? तपाईँले अरू साथीहरू पनि भेट्नुभयो धेरैजना, कोही सुखमा कोही धनी मान्छेहरू पनि आउँदा रहेछन् होइन?
कोही सुखमा कोही दुःखमा।
कस्ता यहाँनिर त तेस्रो लिङ्गीहरू पनि धेरै रूपमा हुन्छन् भन्ने हामीले सुन्ने गरेका थियौँ, त्यो के हुन्छन् टन्नै?
हजुर हुन्छ नि दाई, म त किनभने आफ्नो बाध्यताले हो होइन, म त आमाले यो हड्डी फुस्किया छ भनेर भने उपचारको लागि पनि म आएको हो दाई।
अनि उपचारको लागि पनि अब पैसा नभएर अब बाध्यता, अब काम गर्न पनि तपाईँले काम नपाउनु भएर हो।
हजुर पैसा नभएर यो हातले केही चलाउनै भएको छैन, त्यही भएर आएको हो।
ए, अनि त्यसपछि तपाईँ दिनमा दुईजना ग्राहक हुनुहुन्थ्यो, अनि त्यसपछि तपाईँ काम गर्दै अगाडि बढ्नुभयो होइन? अनि त्यसपछि कस्ता कस्ता खालका मान्छेहरू चाहिँ आउँदा रहेछन् प्राय?
कस्तो कस्तो कोही जडिया कोही राम्रो आउँथ्यो दाई होइन। म सिधै भन्छु, म मरेपछि म रक्सी खान थालेको होइन। अस्ति रक्सीको झ्यापतालमा बुढाले हान्यो है, छाती पनि चलाउनु भएको छैन, सुनिदिएको छ। अब यो हात पनि यहाँ हड्डी भाँच्यो भनेर चाहिँ बाँधेर मात्रै हो, तपाईँहरूलाई म देखाइदिन्छु पनि होइन। तर म उपचार गर्न सकेर मात्रै होइन, टेम्पो खानामा आइज त्यो आमाले भन्नु मात्रै म आएको होइन दाइ। तर म किनभने चाचाचोटि मेरो भाँचेको हात हो कि यो।
कस्तो कस्तो खालको तपाईँ ग्राहकहरूसँग चाहिँ तपाईँले यौन सम्पर्क गर्नुभयो प्राय?
मैले अहिले छोडेँ दाइ है, पहिला म यस्तै काम गर्थेँ होइन, ढाँट्दिनँ किनभने होइन, अहिले चाहिँ मैले छोडेँ, मैले जम्मा एक महिना गरेर छोडेँ हो।
अहिले चाहिँ छोड्नु। एक महिना कति महिना गर्नुभयो अरे तपाईँले? एक महिना गर्नुभयो।
हजुर।
अनि कस्ता कस्ता खालको मान्छेहरू चाहिँ हुन्थे उनीहरू?
ए कोही त्यस्तै अब जडिया, कोही पैसा नदिने, कोही त्यस्तै हुन्थ्यो कि खाल खालको मान्छे हुन्छ।
पैसा नै दिएनन् तपाईँलाई?
हजुर
पैसा नै दिँदैन थिए?
हजुर त्यस्तो गरेँ किनभने म मेरो छोराको लागि गरेँ। मेरो छोरा राम्रो स्वास्थ्य पाएँ, पछि निकाल्ने पाएँ भने मैले किनभने म राख्छु भनेर सोचिरहेको छु क्या।
तपाईँ चाहिँ अब सुध्रिनुहुन्छ कि हुँदैन त? अब तपाईँले यतिसम्म दुःख पाइसक्नु भएको रहेछ।
म त सुध्रिरहेको छु दाइ, अहिले त मैले होइन त्यस्तो काम गर्नु पनि छोडेँ होइन। म किनभने आमा हुनुहुन्छ उ त्यो हरियो पछ्यौरा ओढ्ने, म टेम्पो खानामा चाहिँ उयो के अरे यो हात उपचार गर्छ भनेर भएर म आएको खासमा।
यहाँनिर चाहिँ यौन सम्बन्धको लागि चाहिँ यहाँ धेरै बार्गेनिङ हुने गर्छ भन्छन्, यहाँ चाहिँ कसरी बार्गेनिङ हुँदो रहेछ? तपाईँलाई त केही अनुभव छ नि यहाँ, सबै भनिदिनुहोस् न।
अब मलाई थाहा छैन दाइ, म त भर्खर एक महिना मात्रै काम गरेर छोडेँ मान्छे होइन, त्यति किन मलाई थाहा हुँदैन।
तर अरूले पनि केही शिक्षा पाउँछन्, अब राम्रो बाटोमा लाग्छन् नि। तपाईँ एउटाले बोल्दिनाले चाहिँ यहाँ यसरी हुन्छ भन्दिनाले चाहिँ यहाँ कसरी बार्गेनिङ हुँदो रहेछ? तपाईँलाई अलिअलि एक महिनाको अनुभव भयो नि, यहाँ कसरी यौन सम्पर्कको लागि चाहिँ यहाँ मान्छे ग्राहक कसरी आउँदा रहेछन्?
अब यो दिदीलाई थाहा छ, यो दिदीलाई बोलाउनु, यो दिदी छ नि, यो दिदीलाई थाहा छ, यो दिदी पनि त्यस्तै काम गर्नुको लागि हो होइन।
होइन, तपाईँ भनिदिनुहोस् न कसरी चाहिँ हुँदैन?
मलाई थाहा नै छैन दाइ, म हतपत होइन, म आउँदैन आउँदैन, अरू बिहानदेखिबाट आउँछु कि म चाहिँ बेलुका आउँथेँ, किनभने बच्चालाई खानाको लागि पनि म आउँथेँ कि, म लजमा बस्थेँ।
बेलुका चाहिँ कहाँ आएर बस्नुहुन्थ्यो तपाईँ यहाँ? मेन गरी बाटोमा आएर के भन्नुहुन्थ्यो यहाँ आएर चाहिँ?
म उहाँ अगाडि अरूले भन्थ्यो, आफै बोलाउँथ्यो क्या जाने हो भनेर।
अनि त्यहाँबाट अब आफ्नो लागि पनि होइन, बच्चाको आफ्नो त भएन होइन भविष्य, बच्चाको लागि पनि म बच्चा होइन उहाँ गेस्ट हाउसमा छोडेर आउँ।
बच्चै लिएर जानुहुन्थ्यो तपाईँले? एक्लै आउनुहुन्थ्यो? ए जाने हो भन्थे, अनि त्यसपछि तपाईँ जानुहुन्थ्यो होइन? ए अन्तिममा
यो सबै तपाईँको बाध्यता, सबै बाध्यता हो।
बाध्यता हो, तपाईँले कामै नपाएको कारणले चाहिँ तपाईँ त्यस पेसामा अँगाल्न पर्यो हो। अब चाहिँ तपाईँ के गर्नुहुन्छ?
बहिनी म त अब यो काम छोडेर ज्यामी काममा हिँडिरहेको छु दाइ, हातै नसकी नसकी भयो भने हिँड्दा चाहिँ हेर्नु न हात यहाँ।
तपाईँ चाहिँ अब रक्सी खान ओर्न सबै छोड्नुहुन्छ, अब चाहिँ तपाईँ सुध्रिनुहुन्छ,
हजुर
अब चाहिँ श्रीमान हुनुहुन्छ, कान्छो श्रीमान होइन? अब उहाँसँग कस्तो छ सम्बन्ध तपाईँको?
राम्रै छ, अहिले 4 वर्ष भयो।
उहाँ श्रीमान चाहिँ कहाँ हो रे गाउँ?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। तपाईँको अहिले चाहिँ सम्बन्ध राम्रै छ। यहाँनिर चाहिँ अहिले श्रीमानले पनि त्यही ज्यामी कामै गर्नुहुन्छ। श्रीमानले पाल्न सक्ने अवस्था छ तपाईँलाई अहिले?
अवस्था छैन अहिले, किनभने लकडाउनले गर्दा काम छैन। अब किनभने हातको लागि म आएको हो कि, हेर्नु यहाँ हात हड्डी पुच्किरहेको छ क्या।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई, हाम्रो हेरिराख्नुहुने, अब यस्तो पेसामा न चाहिँ लाग्दिनँ, अब चाहिँ भन्नु होला ल।
हस्।